नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरिएर बस्नुभएको सबैलाई मेरो हार्दिक नमस्कार छ। नमस्कार व्यक्त गर्न चाहन्छु। आज मेरो मनमा लागेको केही कुराहरू गर्न चाहन्छु, जुन चाहिँ अहिले समस्या चलिरहेछ विश्वमा। यो कोरोना भाइरस कोभिड-19 को महामारी जुन चाहिँ चलिरहेछ, त्यसले संसारभरि सबैलाई समस्यामा पारेको छ। हामी नेपालीहरू समुदायहरू संसारभरि छरिएर बसेका छौँ। अनि हामी नेपालीहरूको परदेशीहरूको साझा संस्था पनि छ, जुन चाहिँ गैर आवासीय नेपाली सङ्घ हो। अहिले यो जुन चाहिँ करेन्ट सिचुएसन कोरोना भाइरसमा चाहिँ के देखिएको छ भने आफ्नो चुनावको बेलामा मात्रै आफ्नो गतिविधिहरू र बाचा बन्धनहरू ठुलो ठुलो गर्ने, उम्मेदवार बन्ने, चुनाव जित्ने र हार्ने, काम चाहिँ केही पनि नगर्ने। अहिले जुन चाहिँ चलिरहेको छ, यो मेरो भिडियोको मेन इन्टेन्सन र यो मेरो बनाउनुको मेन कारण के हो भने अहिले जुन चाहिँ मातृभूमिमा जान चाहनुहुन्छ, जति पनि विदेशबाट मातृभूमि जान चाहनुहुन्छ, भाडा दरहरू यति महँगो छ र गैर आवासीय नेपाली सङ्घ मौन छ, चुप छ। त्यही भएर म एकदम घोर आपत्ति जनाउन चाहन्छु, किनभने ट्राभल एजेन्सीका केही व्यवसायी, let me repeat it again, केही व्यवसायी, किनभने केही व्यवसायीहरूले चाहिँ एकदम यो महँगो भाडा असुल गरिरहेका छन्, जुन चाहिँ समस्यामा परेका व्यक्तिहरूको फाइदा उठाइरहेका छन्। त्यही भएर यस्तो अवस्थामा जब कि कोरोना भाइरस 5 महिनादेखि लगभग लगभग कोरोना भाइरसको लकडाउनको चलिरहेछ, जबलेस भइरहेछ, यस्तो अवस्थामा पनि व्यापारीहरूले आफ्नो व्यापार गर्न छोड्दैनन्। यस्तो बेलामा त मानव उद्धारको बारेमा सोच्नुपर्छ। र गैर आवासीयले पनि जति चुनावको बेलामा जतिजनालाई पनि हामीले सुन्नमा आएका छौँ, धेरै बाचा बन्धन गर्यो, पैसा खर्च गरेर सभापति बन्नुभएको हुन्छ। त्यस्तो बेलामा अहिले यस्तो समस्यामा परेकोहरूको लागि चाहिँ हाम्रो समस्याहरूको समाधान चाहिँ एनआरएनएले गर्नुपर्छ। यस्तो दुःखको बेलामा पनि एनआरएनए मौन छ। हाम्रो हक र अधिकारको लड्ने को भनेर भन्दाखेरि चाहिँ एनआरएनए, गैर आवासीय नेपाली सङ्घ भनेर चाहिँ हामीले चुनावमा भोट हालेका हुन्छौँ र जिताएका हुन्छौँ। तर के भइरहेछ भन्दाखेरि हाम्रो भोटको कदर भएको छैन। हाम्रो यो हक अधिकारको लडाइँमा मौन छन्। त्यही भएर म एकदम घोर आपत्ति जनाउन चाहन्छु गैर आवासीय नेपाली सङ्घलाई। किन मैले यो भिडियो बनाउनु र किन मैले यस्तो यो अपिल गरिरहेको छु भन्दाखेरि 450 जना व्यक्तिहरूले नेपाल जाने इच्छा दायर गर्नुभयो, नेपाल एम्बेसीमा नेम लिस्ट गयो, तर 229 जना मात्रै अहिलेसम्म उड्नु भएको छ, जुन चाहिँ दुईटा प्लेन चार्टर भयो। 221 जना अझै यहाँ फसिरहनु भएको छ। तर 2 जुलाईमा फेरि अर्को एउटा फ्लाइट हुँदैछ, त्यसको भाडा यति महँगो छ, 1100देखि लिएर 1350 युरोसम्म पर्ने जनाइएको छ, पत्रिकामा हामीले पढेका छौँ। गैर आवासीय नेपाली सङ्घले यसको किन आवाज उठाउँदैन, किन मौन छ? यो यस्तो समस्यामा परेको बेलामा त पहल गर्नु पर्यो ट्राभल एजेन्टहरूसँग, नेपाल सरकारसँग। म भाडा महँगो दर किन भयो त, केही एक्सनमा जानु पर्यो, किन मौन, केही नबोल्ने, केही एक्सन छैन। म त एकदम एकदम I'm so sucked के हुन्छ नि भाडा दर देखेर यस्तो बेलामा पनि। जबकि मैले अस्ति न्युज पढेको थिएँ, पर्यटन मन्त्री योगेश भट्टराईज्यूले भनिसक्नुभयो यस्तो भाडा नलिनुहोस्, तपाईँहरू लुटपुट नगर्नुहोस्, लुट नगर्नुहोस् यस्तो बेलामा पनि भनेर निकालिसक्नु भएको छ। म सबैजनालाई गैर आवासीय नेपाली सङ्घ बाहेक म अरूहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु, जसले चाहिँ यहाँ विदेशमा पनि हरेक सङ्घ संस्थाका नेताहरू हुनुहुन्छ, आफ्नो संस्थाहरू खोलेर बस्नु भएको छ, हरेक दलका नेताहरू हुनुहुन्छ, हरेक म उहाँहरूलाई नै अपिल गर्न चाहनुहुन्छ। सभापतिज्यूहरू सबैलाई म के भन्न चाहन्छु भने अहिले जुन चाहिँ हाम्रो समस्या छ रिसेन्ट, जुन चाहिँ यो नेपाल जान चाहनेहरूले चाहिँ अड्किन रहनु भएको छ, उहाँहरूको यो विषयमा, यो भाडा दरको विषयमा चाहिँ हजुरहरूले नै आवाज उठाउनु पर्यो, हरेक संस्थाले आवाज उठाउनु पर्यो र यो चाहिँ नेपाल सरकारलाई पहल गर्नु पर्यो र कसरी चाहिँ यो ट्राभल एजेन्सीहरूले चाहिँ यो कन्ट्र्याक्ट पाइरहेको छ, भाडा दर के कसो भइरहेछ भनेर। अब जस्तै हामी अनलाइनहरूमा हेर्दाखेरि चाहिँ अलि भाडा दर कम आएको पनि मैले पत्ता लगाएको छु। डाइरेक्ट कतार एयरवेजमा फोन गर्दा पनि भाडा दर अलिक कम आएको छ। यही भएर चाहिँ म चाहिँ सबैलाई चाहिँ म एकदम विचार गर्नुहोस् र सकभर तपाईँहरूलाई यस्तो लुटपाटमा नफस्नुहोला र एकदम अगस्तदेखि चाहिँ रेगुलर फ्लाइट गर्ने भनेर नेपाल सरकारको न्युजहरू आइसकेको छ। त्यही भएर तपाईँहरूले चाहिँ यस्तो विचार गर्नुहोला र म यही भन्न चाहन्छु। र यो 221 जना अझै पनि नेपाल जान चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ यो भाडा दर कम गरियोस् भन्ने मेरो अपिल हो। र जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, जतिले मैले हेरिरहनु भएको छ, सबैलाई म के भन्न चाहन्छु भने पत्रकारको ड्युटी भनेको अन्याय भएकोमा आवाज उठाउने र न्याय दिलाउने काम हो। र जति पनि यो भिडियो चाहिँ जतिले पनि हेरिरहनु भएको छ, सक्दो सेयर गर्नुहोस् र यो भिडियो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसम्म पनि पुर्याउनुहोस्, पर्यटन मन्त्रीसँग पनि पुर्याउनुहोस् र परराष्ट्र मन्त्रालयसम्म चाहिँ यो आवाज, हामीले भोग्नु परेको यो समस्याहरूलाई चाहिँ उहाँहरूको कानमा पनि पुर्याउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। किनभने उहाँहरूलाई थाहा छैन होला कि के भइरहेछ हाम्रो समस्याहरू। त्यही भएर म एनआरएनएलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू सबैजनाले चाहिँ यो विषयमा पहल गर्नु पर्यो र हाम्रो आवाजहरू बुलन्द गर्नु पर्यो। अनि अर्को मौन बस्नु भएन। अनि अर्को जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई विदेशमा बसिरहनु भएछ, उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु र जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई नै अपिल गर्न चाहन्छु। अनि लास्टली जति पनि युट्युबरहरू हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो यस्तो समस्याको चाहिँ केही इन्टरभ्यूहरू बनाउनुहोस्। तपाईँहरू खालि पुण्य गौतमज्यूको इन्टरभ्यूहरू लिनुहुन्छ र अर्को हाम्रो यो डिल्लीराम खनालज्यूको इन्टरभ्यू लिनुहुन्छ आफ्नो सब्सक्राइबर बढाउनको लागि। तर यो आवाजहरू उठाउनको लागि चाहिँ म हजुरहरूलाई पनि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि यति भन्दै मैले भनिसकेको छु कस्तो छ। आगामी दिनहरूमा पनि यस्तो केही समस्याहरू छ भने मैले देखिरहेको छु, म फेरि पनि आवाज बुलन्द गर्ने नै छु भन्दै अहिलेलाई चाहिँ मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र सक्दो सक्दो यो भिडियो सेयर गर्नुहोस् र हामीले चाहिँ यो भाडा दर यो जुन चाहिँ यो भइरहेछ, अड्किरहेछौँ, विदेशमा बस्नेहरूलाई चाहिँ फ्रीमा उद्धार हुनुपर्छ भन्ने मेरो माग हो। यो चाहिँ एकदम महँगो भाडा दरले चाहिँ हुँदैन। उद्धार सरकारले चाहिँ उद्धार गर्नलाई अरबौँ हामीसँग पैसा देशमा आएको छ, खै त त्यत्रो पैसाहरू खै त? यस्तो यस्तो उद्धार गर्नमा आएको पैसा चाहिँ सदुपयोग गर्नु पर्यो, यो सदुपयोग भएन, त्यही भन्न चाहन्छु। र अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।